हामीले एउटा इतिहास कायम गरेका छौँ। मलाई लाग्छ सुदूरपश्चिमको हकमा धनगढीभन्दा पछि तराई बेल्टको जति पनि उद्योग वाणिज्य सङ्घहरू छन्, ती सङ्घहरूमध्येको एउटा यस्तो ब्रान्ड स्थापित भएको छ जुन ब्रान्ड अब यो अन्तकालसम्म टिकाउनुको निमित्त, चलाउनुको निमित्त यो क्षेत्रमा रहेका हरेक व्यवसायी र व्यापारी व्यवसायी उद्योगीहरूको प्रमुख दायित्व हुनेछ र पत्रकारज्यूहरूको पनि प्रमुख दायित्व हुनेछ जस्तो मलाई लाग्छ। मैले केमा मात्र प्रसङ्ग जोड्न खोजेँ भने यदि हामी साँच्चीकै व्यापारी व्यवसायीको हकहितको लागि लड्ने संस्थाको नेतृत्व गरिरहँदा यो संस्थालाई हामीले बाहिरबाट अलर्ट गर्न सकेनौँ भने यो संस्था फेरि अझ कतै खेर जान्छ कि भन्ने कता कता चिन्ताको विषय बनेको छ। अघि कार्यक्रम सञ्चालन गरिरहँदा महासचिवले भन्नुभएको छ, हामी विभिन्न चरणहरू यस्ता यस्ता अप्ठ्यारा चरणहरू पार गरेर पनि आज हामी यो संस्थालाई यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। यो सफल हुनेमा यहाँहरू सम्पूर्णको then छ। मलाई लाग्छ हिजोको दिनमा एउटा मात्रै यहाँ सोसल मिडिया के अरे यो एउटा मात्रै पत्रिका थियो, दुईवटा हुँदा तिनवटा हुँदा दुईवटा तिनवटा चारवटा एफएमहरू भइरहँदा आज सबै बन्द भएर जाँदा पनि हामीसँग यति अनलाइन मिडियाहरू 17, 18, 20वटा अनलाइन मिडियाहरू छ। यति मिडियाहरूले मात्र यी हाम्रा कार्यक्रमलाई कभरेज गर्ने हो भने हामी कति अगाडि बढ्छौँ ल हेर्नुहोस् त। हजुरहरूको मोनिटाइज गरेका, बुस्ट गरेका हुन्छन् हजुरहरूको मिडियाहरू। यही मिडिया मार्फत म अझ आग्रह गर्न चाहन्छु, लम्कीचुहा उद्योग वाणिज्य सङ्घले गरेको हरेक असल कार्यमा हरेक व्यक्तिको साथ हुनुपर्छ, सहयोग हुनुपर्छ र जुन साथ र सहयोगको निमित्त हामी यहाँहरूलाई कहिले पनि लाज मर्दो नहुने गरी संस्थालाई अगाडि बढाउने कार्यमा यहाँहरूसँगै हामी अगाडि बढ्नेछौँ भन्दै म छोटो शुभकामना मन्तव्य यहीँ राख्दै उहाँहरूको सफल कार्यकालको एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरू जुन ऊर्जाको साथमा आउनुभएको छ त्यो ऊर्जा नष्ट हुने छैन र त्यो ऊर्जालाई अझ ऊर्जायमान बनाउनु निमित्त हामी व्यक्तिगत तर्फबाट होस् चाहे संस्थागत तर्फबाट हामी सदा यहाँहरूसँग हुनेछु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।